स्वागत छ दर्शकवृन्द छ प्रश्नमा। नेपालमा संविधान जारी भएसँगै उत्पन्न भएका विभिन्न परिस्थितिका विषयमा केन्द्रित रहने प्रयासमा छौं। विशेषतः नेपालमा संविधान जारी भएपछि अन्तर्राष्ट्रिय समुदायले जुन किसिमले स्वागत गरेको छ, यो स्वागतसँगै छिमेकी मुलुक भारतका प्रति भने धेरै असन्तुष्टिका आवाजहरू सुनिएका छन्। भारतको चाहना नेपालको सन्दर्भमा तराईमा जति अहिले हिंसा भइरहेको छ, यो हिंसासँग मात्रै केन्द्रित छ अथवा अन्य पक्षहरू पनि यसभित्र समावेश छन्, यो बुझ्ने प्रयासमा छौं। यसका लागि हामीले आज निम्त्याएका छौं भारतका लागि पूर्व राजदूत समेत रहिसक्नुभएका परराष्ट्रविद, परराष्ट्र मामिलाका जानकार डाक्टर दुर्गेश मान सिंह स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
संविधान जारी भइसकेपछि अहिले भारतसँग जोडेर जति पनि टीका टिप्पणीहरू कुराहरू आइरहेका छन्, यो तरङ्ग चाहिँ खासमा कस्तो किसिमको तरङ्ग हो?
मलाई के लाग्दछ भन्दाखेरि अब यसमा प्रष्ट रूपमा भारतको कुरा गर्दाखेरि हामीले मनमा राख्नुपर्ने के जस्तो मलाई लाग्दछ भन्दाखेरि एउटा भारत आफू आर्थिक विकासको क्रममा समृद्धिको बाटोमा एकदम अग्रसर लागेको छ। उसलाई थाहा छ कि एउटा छिमेक अस्थिर रह्यो भने उसलाई चाहिँ नराम्रो गर्छ भन्ने भारतले प्रशस्त बुझेको छ। म मेरो दिल्लीमा जति पनि म बसेँ त्यो बखतमा मेरो गहिरो अध्ययनबाट पनि म त्यही मेरो धारणामा त्यही अहिले पनि राख्दछु कि एउटा भारतले अस्थिर नेपाल उसलाई काम चाहन्छ चाहँदैन भन्ने अर्को कुरा, तर अस्थिर नेपाल उसलाई चाहिँ लाभदायक छैन भन्ने कुरो राम्रो बुझेको छु।
हजुर,
भारतले आफ्नो राष्ट्रिय स्वार्थको निम्ति अगाडि बढ्ने कुरा त्यो नेसनल कुरा, तर उसको राष्ट्रिय स्वार्थसँग नेपालको स्थिरता चाहिँ अत्यन्त जोडिन्छ भन्ने एउटा बाटो त्यो छ भन्दाखेरि अब भारत मेरो बृहत अब साथै राज्य प्रान्तहरूको दृष्टिकोण के होला म त्यसमा जान चाहन्न, तर केन्द्रीय स्तरमा के हामीले विचार गर्नुपर्दछ भन्दाखेरि भारतले एउटा यो नेपालमा अस्थिरतालाई धकेल्ने कुरा चाहिँ भारतले त्यति पासित हुने देखिँदैन।
जोडिन्छ। हजुर,
त्यसमा चाहिँ उसले चाहिँ आफ्नो पहल चाहिँ
नेपालमा राजनैतिक लगायतका सबै किसिमको स्थिरता भारतले चाहन्छ भन्ने तपाईँको ठम्याइरह्यो र यही बाटो हो त अहिले सम्हालेको।
चाहन्छ।
जति पनि टीका टिप्पणी आए संविधान जारी पश्चात तपाईँले त्यही पाउनुभयो?
अहिले यसमा अब यसमा के लाग्दछ भन्दाखेरि यसमा त्यो क्रममा भारतले भनौँ न अब नेपालमा अब संविधान जारी भएको त्यो अत्यन्त राम्रो कुरा, संविधान जारी गर्ने कुरा, संविधान भन्ने कुरामा सबै प्रमुख राष्ट्रिय दलहरू एक ढिका भएको छ, अत्यन्त राम्रो पक्ष हो।
हजुर
तर त्यो सँगसँगै अब आधा भूभागमा भने खास गरी तराई भूभागमा जुन किसिमको अहिले एक हिसाबबाट अब ठिक छ छैन अर्को ठाउँमा छ, तर एक हिसाबबाट त्यहाँ हिंसा ज्वाला बढिराखेको छ।
हजुर
त्यो निश्चय पनि एउटा छिमेकी राष्ट्रको दृष्टिकोणले त्यो खलबिने भारतको त्यो प्रान्तहरूमा खलबिलिने एउटा सजग रहनु अब नेपालले पनि त्यस्तै गर्थ्यो होला, त्यो कुनै अप्राकृतिक कुरा होइन।
हजुर
अब यसमा अब मुख्य अस्ति भारतका प्रधानमन्त्रीको विशेष दूत आएर पनि एउटा यसलाई चाहिँ संवादबाट सम्बोधन गर्नु राम्रो भनेर जुन भन्नुभयो, यसमा चाहिँ हामी चाहिँ अलि चाहिँ अब कस भने ठुलो देश र सानो देश भएको सानो अलि बढी हामीले तर्सिने हाम्रो चाहिँ त्यो परिपाटी पनि छ। तर हामीले यो कुरा पनि नबिर्सौँ कि जब चाइनाले चिनले हामीलाई यो संविधानको विषयमा स्वागत गरेको छ, त्यसमा there is हाम्रो त्यसमा के लेखेको छ भन्दाखेरि त्यसमा म पढ्न चाहन्छु, चिनले पनि के लेखेको छ भनेर पढ्न चाहन्छु।
हुन्छ।
त्यो के छ भन्दाखेरि स्वागत गर्दा चीन निश्चय पनि विश्वास राख्दछ कि सबै राजनैतिक दलले देश र जनताको आधारभूत हितलाई ध्यानमा राख्दै उनीहरूको प्रसन्नता र मुलुकको आधार विकासको निम्ति संवाद र वार्ताद्वारा असहमतिको सम्बोधन गर्नेछन् भन्ने चिनको क्वालिफाइङ। त्यो हामीले त्यो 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 त्यसमा अब यही कुरा भारतबाट आयो चाहिँ हामीले त्यो असाध्यै ठुलो बनायो।
त्यो चाहिँ नोटिस गरेनौँ, ठुलो बनायौँ।
त्यो कुरा अरू अब भारत हाम्रो नेक्स्ट सबभन्दा सब हाम्रो नेक्स्ट नेबर त्यो चिनको, त्यो कुरो चिनबाट पनि नआएको त होइन, तर त्यसमा चाहिँ हामीले चाहिँ कसो अब देखेनौँ अरूले गर्दैछ।
भनेको हाम्रो परराष्ट्र मामिला छिमेकी मुलुक, दुई छिमेकी मुलुक भारत र चीनलाई हेर्ने नजरिया हाम्रा मामिला नै फरक फरक छन्।
अब त्यसकारण मैले समथिङ अब त्यहाँ चाहिँ त्यहाँ अशान्त छ, हिंसा भइराखेको कुरामा त्यो प्रपर ठाउँमा प्रपर च्यानलबाट आउनु चाहिँ त्यो कुनै नौलो कुरा होइन जस्तो मलाई लाग्छ। तर अब चिन, यो मैले कोट गरेको के त चिनले नेपालको संविधानलाई स्वागत गर्दा चिनको चाहिँ परास्त मामला
भनेको नेपालको नजर, मैले रोकेँ यहाँलाई, नेपालको नजर भारतलाई हेर्ने दृष्टिकोण परराष्ट्र मामिलामा अनि चीनका सम्बन्धमा फरक छ।
अब फरक, अब त्यो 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 फरक यो मानेमा फरक हुनु हुँदैन जस्तो मलाई लाग्छ। फरक यो मानेमा भएको देखिन्छ कि के छ भन्दाखेरि हामी चाहिँ बढी चाहिँ तर्सने हाम्रो टेन्डेन्सी बढिसक्यो। त्यो कुरा अब हामीले मेच्योर भइसकेका छौँ। अहिले आजको 60 वर्ष अगाडिको त्यो मानसिकता लिएर त अहिले हामीले बस्नु पर्दैन। हामी चाहिँ संयुक्त राष्ट्रसङ्घमा सदस्य छौँ, 100भन्दा बढी मुलुकहरूसँग सम्बन्ध हामी आफै राष्ट्रिय हितको निम्ति अब यो नेसनल अफेयरमा हामीले परिपक्व भइसकेका छौँ। त्यो किसिमको हामीले
त्यसो भए तपाईँले जसरी भारतलाई बुझ्नु भएको छ होइन, यो परिस्थिति के कारणले गर्दा उब्जियो त?
हजुर
यो तरङ्ग कुन बिन्दुले गर्दा, कुन रिजनले गर्दा उत्पन्न भयो?
अब भनौँ न, अब कुन अब त्यो कसरी आयो भन्ने कुरालाई लिँदाखेरि अब भनौँ न अब साँच्चै अब यो संविधानविद त म होइन, तर बाहिरबाट हेर्दाखेरि एउटा पर्यवेक्षकको दृष्टिकोणबाट हेर्दाखेरि त्यो संवाद छ नि, त्यो अब अन्तिमसम्म पनि संवाद भइराखेको त्यो सुनिनमा आएको त्यो।
होइन, यो त हाम्रो मामिला भयो होइन, यो हामी नेपालभित्रको मामिला भयो। मैले बुझ्न खोजेको भनेको चाहिँ भारतले जसरी भारतका सम्बन्धमा यस्ता कुराहरू आयो कि अब हिजोकै सम्बन्धमा दिनभरि नै नाकाबन्दीको हल्ला पनि चल्यो होइन, यो कुरा चाहिँ किन आयो? किन भारतले हामीसँग गर्ने सम्बन्ध जुन हामीले भोग्दै आयौँ त्यही चिजको उपज हो?
अब नाकाबन्दी समयसम्म त त्यो किसिम त्यो एक्सट्रिम पोजिसनमा त्यो त मलाई लाग्दैन होइन, किनभने त्यसले चाहिँ मुख्य कुरा भारतले पनि फाइदा गर्दैन भन्ने जस्तो मलाई लाग्छ। यो हामीले बुझ्नुपर्छ कि केही कुरा भारतले अवलम्बन गर्ने नीति जुन कुराहरूमा कार्यक्रमहरूमा चाहिँ मुख्य उसलाई चाहिँ फाइदा गर्छ कि गर्दैन भन्ने कुरा हेर्छ। त्यसले चाहिँ मेरो विचारमा भारतलाई फाइदा गर्दैन। अन्त भारतले त्यो नाकाबन्दी गर्दा के गर्न खोजे पनि निश्चय पनि नेपालको तमाम नेपालीहरूलाई यो एलिनेट गर्न निश्चय पनि खोज्ने त भारतको त्यो चाहिँ लक्ष्य होइन। त्यो कुरा भारतमा मोदी प्रधानमन्त्री भइसकेपछि उसको सबभन्दा first policy neighbourhood first policy, neighbourhood first policy भनेर आएको थियो। दुईपटक नेपाल आउनु, नेपालमा सदाशयता अब 18 वर्षपछि 18 वर्षपछि नेपाल र भारतको सम्बन्धले एउटा राजनीति उपल्लो स्तरमा राजनीतिक तहमा उहाँले ल्याउनु भयो, ल्याउने प्रयास गर्नु ल्याउनु भयो, त्यो कुरा अत्यन्त राम्रो छ।
त्यो कुरा जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका पहिलाका पछिल्ला विज्ञप्तिहरू अथवा पछिल्ला कुराहरूमा जारी हुन्थ्यो होइन, अहिले संविधान जारी भइसके पश्चात भारतले जुन हिसाबले स्वीकार गरेको छ नि नेपालको संविधानलाई, अहिलेको यहाँको परिस्थितिलाई, त्यसलाई त ठ्याक्कै रङ नै साबित गरिदिएन र?
अब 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 मुख्य चाहिँ जहाँ संविधानको कुरालाई लिएर अब मुख्य हामीले भारतको हाम्रो छिमेकी प्रान्त तराई प्रदेश 1400 किलोमिटर त्यो फैलिएको छ।
हजुर
त्यसमा निश्चय पनि यो एउटा चाहिँ एउटा अशान्ति अस्थिरता नहोस् भन्ने त भारतको त्यो दृष्टिकोण त मोदीको ठाउँमा जो प्रधानमन्त्री आए तापनि त्यो खोज्नु स्वाभाविक कुरा हो। त्यसमा हामीले हाम्रो निमित्त पनि देशमा शान्ति चाहिन्छ, त्यो हाम्रो पहिलो कुरा हो। अब देशमा भनौँ न यो एउटा सुरक्षा भन्ने कुनै पनि नेपाली नागरिकले पहिलो खोज्ने राष्ट्रबाट राज्यबाट खोज्ने सुरक्षा हो। सुरक्षा भएन भन्यो भने विकासको त कुरै छोड्नु, त्यो कुनै पनि हाल सुरक्षा खोज्ने हो। त्यो कुरा एउटा नेपाललाई नै पाच्य, नेपालीलाई नै पाच्य हुँदैन भन्दाखेरि त्यो उता अक्रस the border पनि त्यो राम्रो हुँदैन भन्ने चाहिँ उनले राम्रो थाहा छ।
हजुर
त्यो हामीले नेपाल राज्यबाट सुरक्षाको प्रत्याभूति चाहिँ हामीले दिनुपर्छ। माने संविधान आउनु ठुलो कुरा त त्यो मात्र होइन, माने प्रत्येक नेपालीलाई संविधान भन्ने प्रत्येक नेपालीको सहभागिता दस्तावेज हो नि त्यो कुरा। त्यो सुरक्षाको अपनत्व, सुरक्षाको भावना त्यो दिने प्रयास त हुनुपर्छ। त्यही वास्तवमा मलाई लाग्छ वस्तुगत रूपबाट जुन चिनले डिप्लोमेटिक भाषामा चिनको प्रवक्ता अब नेपालको संविधान समर्थन गर्दाखेरि जुन अहिले भर्खर कोट गरे त्यो उक्ति छ, त्यो इन प्रिन्सिपल चाहिँ त्यति मैले त फरक देखाएको छैन।
हजुर।
तर यो भारतको कुरामा चाहिँ हामीले बढी चाहिँ अङ्ग्रेजीमा भन्छ there is more sound than light भन्ने, प्रकाशभन्दा पनि यो आवाज बढी चाहिँ हाम्रो हुने त्यो किसिमबाट छ। त्यो किसिममा हामीले अत्यन्त होसियारीपूर्वक जानुपर्छ। किनभने कुनै भारत नेपालभित्र मात्र होइन कि भारतसँग अरू राष्ट्रहरू पनि संवाद चाहिँ हामीले चाहिँ कुटनीति नै हामीले चाहिँ बलियो पार्नुपर्छ। अब कुटनीति नगर्ने भने त भारत त यत्रो ठुलो राज्य हो, हामीले धकेलेर सकिँदा होइन। त्यो हाम्रो को कुटनीति नै सबभन्दा हाम्रो सबभन्दा
भारतसँगको हाम्रो कुटनीति कुन हदले चाहिँ काम गर्छ, कसरी चल्छ भन्ने कुरा पनि रह्यो।
हजुर त्यो अब यसमा अब भारतसँगको सम्बन्धमा हाम्रो चाहिँ जिम्मेवार नेताहरूले पनि अब डोमेस्टिक मामला, हाम्रो आन्तरिक मामला एउटा आन्तरिक कुरामा आकाश पाताल जहाँ पनि जान सकिन्छ, तर बाह्य त यो परराष्ट्र कुरामा त एउटा राष्ट्रिय नीति भन्ने कुरो हुन्छ। त्यो यो त कुनै पनि पार्टी कुनै नेतालाई चिसो हुने गरम हुने त्यसमा चाहिँ त्यो धारमा लग्न त सकिँदैन, लग्नु पनि हुने। परराष्ट्र नीति भन्ने त यो स्थिर कुरा हुन्छ। जस्तै कि भारतको नेपालप्रतिको परराष्ट्र नीति यो स्थिर गोरुटोमा स्थिर बाटोमा छ, त्यो कुरो नेपालले पनि हामीले प्रयास गर्नुपर्छ। त्यो परराष्ट्र मामलालाई एउटा पार्टी एउटा व्यक्तिको मैले उतार चढाव चिसो हुने ज्वरो आउनेमा त्यससँग लग्ने चाहिँ
तर तपाईँले भनेको जस्तो परिस्थिति त छैन नि, होइन?
कुन
छ र परराष्ट्र मामिलामा हेर्ने नजरमा तपाईँले भनेकै परिस्थिति।
होइन। अब यसमा मैले हेर्दाखेरि अब जुन कुरा टेबलमा हुनुपर्ने, जुन कुरा वातावरण हुने कुरा चाहिँ आज चाहिँ सडकमा आइराखेको छ, मञ्चमा आइराखेको छ। अब किनभने अब क्राउडको अगाडि बोल्दाखेरि जो पनि एक्साइटेड हुने, आखिर मान्छे हो, आखिर नेता पनि मान्छे हो, उनी पनि there is propensity to overwhelm himself or herself, त्यो चाहिँ छ। त्योबाट बढी संयम हुनु चाहिँ अत्यन्त आवश्यक जस्तो। आखिर हामीले गर्नु खोजेको के त भन्दाखेरि राष्ट्रिय स्वार्थलाई हामीले अगाडि बढाउनु खोजेको हो। त्यो कुरा के बाटो छ भन्दा लडाइँ गरेर त भएन। त्यो कुरा हामीले लडाइँ यो चाहिँ शिष्ट भाषामा कुटनीति पनि it's a war in by peaceful means भन्छ। त्यो हामीले यो मिन्स कुटनीतिको बाटोभन्दा अरू चाहिँ छैन, अरू सक्दा पनि सक्दैन। अब चाहिँ भारतसँग न्यु खोजेर पनि हामीले चाहिँ अब एकजना व्यक्तिले ठुलो सेक्रिफाइस गर्न तयार हुन्छ, त्यो 3 करोड नेपाल त्यो तयार छ कि छैन? त्यो अनि तयार अब राष्ट्रको स्वाभिमानता कुरामा सबै नेपाली त्यति जागरुक छन्, तयार छन्। तर भनौँ न अब यस्ता छिटपिटको कुराहरूमा हरेक कुरामा चाहिँ एक्सट्रिम परिस्थिति ल्याइदिनु ठिक छैन जस्तो।
तर त्यो परिस्थिति, त्यो एक्सट्रिम, त्यो परिस्थिति नआइसकेको अवस्था पनि हो नि।
अब हजुर, अनि अर्को कुरा अब हामीले स्वार्थको दृष्टिकोण पनि एउटा हाम्रो पाहाडतिर एउटा कहावत छ नि, यो टाढाको देउताभन्दा नजिकको भूत चाहिँ बढी काम लाग्छ भने जस्तो। आखिर लेनदेनको कुरा त हाम्रो चाहिँ छिमेक ती हुन्छ, आखिर जनजीवनका जनताका स्वार्थका कुरा त ती हुन्छ।
हुन्छ, कुराकानीलाई
हामी ठुल्ठुलो भाषण ठुल्ठुलो कुरा गर्छौँ, आकाश पाताल कुरा गर्छौँ, त्यो एकदम।
हस्, मैले यसलाई रोकेँ। हामी ब्रेकपछि फेरि पनि कुराकानी गर्छौँ। दर्शकवृन्द, एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। छ प्रश्नमा छौँ। डाक्टर दुर्गेश मानसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
धन्यवाद।
र अब भारतले स्पष्ट रूपमा हाम्रो नेपालको संविधानमा चाहेका कुरा चाहिँ के? तपाईँले भन्नुभयो नि बोर्डरको सुरक्षा, तराईमा अब जसरी अशान्ति फैलिरहेको छ त्यो प्रमुख कारण भयो। यो मात्रै कारण हो अथवा अरू पनि त्यस्ता चिजहरू तपाईँ पाउनुहुन्छ भित्र?
मलाई जहाँसम्म लाग्छ भनौँ न अब भारतले अब के अब नेसनल उसको नेसनल एजेन्डा हुन्छ, उनको राष्ट्रिय स्वार्थ हुन्छ। अब स्वार्थ अब संविधान भारतलाई अनुकूल हुने मात्र ल्याएर त्यो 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 परिपूर्ति हुन्छ भन्ने चाहिँ जुन चाहिँ संविधान मान्ने धेरै संविधान कुनै पनि संविधान कार्यान्वयन भइसकेपछि त्यसमा धेरै नै अब त्यहाँ डे टु डे पोलिटिकल कुरा आउँछ, डे अब त्यहाँ इलेक्सनको कुरा आउँछ, अरू चाहिँ नीति अरू नेगोसिएसन कुरा हुन्छ, धेरैबाट आफ्नो अब भारत आर्थिक भयो जलस्रोतको कुरा हो, आर्थिक कुरा हो, अब व्यापारको कुरा हुन्छ, अब सामाजिक अब धार्मिक कुराहरू जे त्यो कुरा धेरै नै च्यानलहरू छन्। अब यस यस यो संविधानलाई बाङ्गो टिङ्गो पार गर्ने त्यो स्वार्थ पूर्ति गर्छु भन्ने त्यो दृष्टिकोण मलाई लाग्छ भारतको होइन होला। किनभने यो कुनै पनि संविधान नेपालमा चालु भइसकेपछि नै धेरै छ नि उसको च्यानलहरू आफ्नो आफ्नो प्रभाव चाहिँ बढाउने त्यो त छँदैछ आफ्नो ठाउँमा।
सरले बुझ्नु भएको हिसाबले चाहिँ अहिले अब भारतीय प्रधानमन्त्री विशेष गरी नरेन्द्र मोदीको इन्ट्रेस्ट भनेको अब हिन्दू धर्मको कुरा पनि भयो होइन, धर्मका हिसाबले इभन राज संस्थाको हिसाबले पनि कुरा भयो भने टीका टिप्पणी हुन्छ, यो चाहिँ कति सत्यको नजिक देख्नुहुन्छ?
अब राजसंस्था विषयमा त मलाई थाहा छैन। अब चाहिँ त्यो अब निश्चय पनि अब सायद चाहिँ अब उहाँ हिन्दू धर्मप्रति उहाँको निष्ठा त छ है, तर अब यो अब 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 व्यक्तिगत एका ठाउँमा तर स्टेट क्राफ्टमा कतिको चाहिँ उहाँले इम्पोज गर्नुहुन्छ त्यो चाहिँ त्यो विषयमा चाहिँ हामीले यसै भन्न त सकिन्न।
हजुर।
तर चाहिँ भनौँ न यसलाई चाहिँ अब त्यो कुरा इम्पोज गर्ने कुरो मेरो विचारमा यो state India as a government, India as a state त्यो हदसम्म चाहिँ जाले जस्तो मलाई लाग्दैन।
अनि हाम्रा शीर्ष नेतृत्वलाई भारतले के साँच्चै यसम्यान बनाउन चाहेको हो?
अब यसम्यान अब भनौँ न, अब यसम्यान भन्ने कुरा मैले भने यसम्यानहरू भारतले अब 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 नेपालमा सबै नेपालीले चाहेको सबै 100% नेपाली, 99.9% नेपालीको अपनत्व भएको सबै नेपालमा आयो, हाइपोथेटिकल आयो भने आएपछि उसले भारतले टाइम टाइममा उसको स्वार्थको निम्ति आफ्नो नीतिका कुरा, व्यापार, मैले भने व्यापार कुरा, जलजस्तो कुरा चाहिँ विभिन्न कुरा अगाडि बढाउनको निमित्त अनि there lot of avenues to avenues छ नि ओपन।
हजुर।
अब यो यसम्यान भनिकन अब यस्तो यसम्यान अब त्यो भारतले कुनै पनि देशले मेच्योर लिडरसिपले यसम्यान भन्दाखेरि जसले काम गर्नेमा मद्दत गर्ने खोजेको यसम्यान भनिदिएपछि टोटल फर ग्रान्टेड। अब यसम्यान भारतले यसम्यान जुन जुन देशमा यसम्यान चाहिँ बनाए त्यहाँ त्यहाँ नीति फेल भएको त उसलाई थाहा छैन बङ्गलादेशमा के भयो, श्रीलङ्का के भयो, यो कुरा चाहिँ अब उल्टी के आगोले के फले के त्यो अब त्यो India has already burn its finger, त्यो किसिमबाट यसम्यान भने अब यसम्यान काम गर्नेमा भारतको निमित्त काम गर्नेमा स्वाभाविक काम गर्ने मान्छे बढी चाहिँ उसलाई ग्राह्य हुन्छ कि यसम्यानले बढी एक्समा त काम लाग्छ नि, यसम्यानले गरेको चाहिँ चाहने पनि यसम्यानले भन्ने यसम्यान गरे पनि राम्रो कुरा गरे तापनि जनता मेसेज त नराम्रो पर्छ नि त्यो।
त्यो उसको चाहना पनि होइन।
भन्दाखेरि अब
तपाईँको टिप्पणी भनेको त्यो चाहना होइन भारतको।
परराष्ट्रमा के छ भने के कुरा राम्रो मात्र होइन कि राम्रो भएको देखिनु पनि त पर्छ पब्लिक आईमा। अब कुनै पनि यसम्यानले भारतको यसम्यानले भन्ने नेपालले केही काम गर्यो भने अब 2 करोड नेपाली मन नपरेको गरेपछि त्यो के काम लाग्यो? आखिरमा खोजेको लेजिटिमेसी त खोज्छ भारत त पनि ब्रोड पिपुल को
अब अन्ततिर छौँ। भारतले चाहिँ यो विषयवस्तुलाई अब कसरी चाहिँ लिइदिनु पर्ने थियो होइन? नेपालमा संविधान जारी भइसके पश्चात चाहिँ अब अरू छिमेकी मुलुकहरूले जस्तै गरी स्वागत गर्न नसकेको अवस्थामा चाहिँ कस्तो किसिमको वातावरण बनाइदिनु पर्ने थियो कि तपाईँले बुझ्नु भएको चाहिँ?
यसमा चाहिँ भन्नु अघि मैले अघि सुरुमा पनि मैले भने अब चिनले स्वागत चाइनाबाट स्वागत गरे चिन निश्चय पनि विश्वास राख्छ कि सबै राजनीतिक दलले देश र जनताको आधारभूत ध्यानलाई ध्यानमा राख्दै संवाद वार्ता तथा असहमतिको सम्बोधन गर्नेछन् भन्ने वास्तवमा चाहिँ इन प्रिन्सिपल चाहिँ म चाहिँ फरक देख्थेँ कि यसमा चाहिँ बढी चाहिँ हामी एक्साइटेड बढी भयौँ। यसमा चाहिँ अब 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 चिन पनि हाम्रो एकदम असल छिमेकी मित्र हो, चिनको पनि यही दृष्टिकोण देखियो, भारतमा लगभग त्यस्तै देखियो भन्दाखेरि यसमा त्यति तर्सनु पर्ने कुरा चाहिँ जस्तो मलाई लाग्दैन। दुवैको चाहिँ संवाद र सम्बोधन नै हो नि वास्तवमा त्यही चाहिँ अत्यन्त राम्रो कुरा हो।
हजुर।
र कुटनीतिमा अस्ति भारतको जुन चाहिँ परराष्ट्र सचिव आउनु, उहाँ परराष्ट्र सचिव हैसियतले मात्र आउनुभएको होइन, भारतको प्रधानमन्त्री मोदीको स्पेसल अन्भयको रूपमा आउनुभएको, विशेष प्रतिनिधिको रूपमा आउनुभएको थियो। उहाँ परराष्ट्र सचिव हिसाबबाट मात्र होइन, धेरै ठुलो म्यान्डेट लिएर आउनुभएको थियो। त्यो टाइममा हामीले चाहिँ अब हाम्रो तर्फबाट पनि बडा क्याजुअली हामीले लियौँ कि हामी पनि कतै हामी पूर्वाग्रहित भयौँ कि जस्तो लाग्छ। त्यो ठुलो अपर्च्युनिटी थियो कि यसमा हाम्रो बडी ल्याङ्ग्वेज अब सायद त्यो बखत जुन प्रकाशमा आएको चाहिँ कुराहरू, कुराकानीको कुराहरू त्यति चाहिँ कूटनीतिक हिसाबबाट राम्रो प्रस्तुत चाहिँ भएन भन्ने मलाई लाग्छ।
हजुर,
यो कुरामा अत्यन्त हाम्रो टप लिडरसिपलाई अत्यन्त ध्यान दिनुपर्छ। टप लिडरसिपले हाम्रो आन्तरिक मामला एकातिर परराष्ट्र मामलालाई पनि दुईटालाई अलग्गै दृष्टिकोणले हेर्नु अत्यन्त आवश्यक छ।
हामी अहिले हाम्रो आन्तरिक मामिलामा बिस्तारै सामेल हुँदै गर्दाखेरि परराष्ट्र मामिला विशेष गरी भारतलाई हेर्ने नजरमा पनि कहीँ चुक्दैछौँ कि भन्ने पनि स्पष्ट।
मलाई त्यो चाहिँ बढी चाहिँ मोर नोइज एन्ड लाइट चाहिँ पनि बढी उत्तेजित हुने कुरा होइन। अब त्यो कुनै पनि हामी पनि त परिपक्व राष्ट्र हो नि। यो त्यो संरचना हाम्रो 60-70 वर्षको यत्रो यो एउटा शासनप्रतिको अभ्यास छ, कूटनीतिको अभ्यास छ, त्यो पनि त हामी मेच्योर भइसकेका छौँ नि। यो त्यो पनि त बिर्सनु हुन्न नि। हामीले एज अ मेच्योर सिस्टमबाटै हामी अगाडि जानुपर्दछ मलाई लाग्छ।
हजुर, हस्,
बढी तर्सनु पर्ने चाहिँ अब चाहिँ कुनै विशेष विशेष व्यक्ति नेताहरूको त्यो प्रोपेन्सिटी होला, अब आन्तरिक खपतको निमित्तमा हुनसक्छ त्यो कुरा, तर त्यो असाध्यै त्यो त्यति सजिलोसँग चाहिँ परराष्ट्र मामलामा जोड्नु चाहिँ अत्यन्त त्यसलाई भन्नु भेरी अनगिभिङ के जस्तो मलाई लाग्छ।
हजुर, हस्।
धन्यवाद।
यहाँसम्मको यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
परराष्ट्रविद डाक्टर दुर्गेश मान सिंह हुनुहुन्थ्यो। नेपालमा संविधान जारी भइसके पश्चात भारतको असन्तुष्टि, भारतले जाहेर गरेको र अहिले देखिएका परिस्थितिका विषयमा हामी केन्द्रित भई कुराकानी गर्यौं। आजको लागि कार्यक्रम छ प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।